नमस्कार। आज जुलाई 24 तारिक। बजार आज करिब 7-8 अङ्कले बढेको छ। आज यसै गरी भन्नुपर्ने अवस्था छ हैन, किनकि सफ्टवेयरको खराबीले आज बजारमा चाहिँ अहिले 1000 अङ्कले घटेको, इन्डेक्स चाहिँ 1717। अधिकांश वेबसाइटहरूमा, नेप्सेको अफिसियल वेबसाइटमा पनि यही अङ्क देखिन्थ्यो। तथापि बजारको कारोबारको नेचरहरूले चाहिँ त्यो अब सफ्टवेयरको त्रुटि नै भन्ने छ। अनि नेप्सेको अफिसियल वेबसाइट अहिले डाउन छ। तथापि करिब 7-8 अङ्कले आजको बजार चाहिँ बढेको देख्न सकिन्छ। अब योभन्दा एकदम म्यासिभ तरिकाले फरक भएर बेलुकासम्ममा चेन्ज गर्यो भने चाहिँ अलि फरक तरिकाले एनालिसिस गरौँला। करिब यदि आजको फेयर डाटा हो भने त्यही 8 अङ्क, करिब म्याक्सिमम 8 अङ्कले बजार चाहिँ बढेको देख्न सकिन्छ। यो आजको सिङ्गल डिजिट गेन अफिसियल तरिकाले डिक्लेयर हुने नै छ। यो गेनलाई कसरी हेर्ने त? बजार लगातार बढिरहेछ, पछिल्लो हप्ता पनि बढ्यो, यो हप्ता पनि लगभग अब सकारात्मक ढङ्गले नै बजार को अन्त्य भएको छ हैन। अब वाच लिस्ट बनाउने पनि बेला भएको हो कि अब बजार उकालैतिर लाग्ने हो कि, पोर्टफोलियो रिब्यालेन्सिङ गर्दा कस्ता स्टकहरू राख्ने, कस्ता कस्ता स्टक्समा चाहिँ हामीलाई फाइदा होला हैन, यी कुराहरूले चाहिँ एकदम म्याटर गर्छ। आजको यो भिडियोमा म यहाँहरूलाई यी सबै कुराको चाहिँ कन्क्लुजन दिने कोसिस गर्नेछु। अनि आजको डेली एनालिसिस पश्चात एउटा विकली एनालिसिस पनि गर्नेछु, जहाँ चाहिँ केही टप स्टक्सहरू पनि पहिचान गर्ने कोसिस गर्नेछु। यी सबै कन्टेन्टको लागि च्यानलमा जोडिराख्नुहोला। यति भन्दै अब आजको विषयवस्तुतिर यहाँहरूलाई लग्न चाहेँ। आजको नेप्से क्लोजिङ 2734.63 रहेको छ। करिब करिब 8 अङ्कले बजार बढेको देखिन्छ। बजारमा आज 152वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन्, 110वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन्। यदि तपाईँ टर्नओभर हेर्नुहुन्छ भने 5.66 अर्बको कारोबार भएको छ, 1 करोड 23 लाखभन्दा बढी किताको कारोबार भयो र 63,000 भन्दा बढी ट्रान्जेक्सन चाहिँ आज भएको देख्न सकिन्छ। यदि टप मुभर्सहरू हेर्नुहुन्छ भने गेनरतर्फ आत्मनिर्भर लघुवित्त अनि एसएमजिसी, केकेएससी, झापा अनि डिएचएल। त्यस्तै टप लुजर्स यदि हेर्नुहुन्छ भने समाज, कर्पोरेट, बिएनएल, एसओएचएल अनि नाडेप यो टप लुजर्समा छन्। यदि टर्नओभर धेरैको हिसाबले हेर्नुहुन्छ भने रिधि, एनआरएन, केबिएल, एकेजेसिएल र कर्पोरेटमा चाहिँ टर्नओभर धेरै भएको हामी देख्न सक्छौँ। हाइएस्ट टर्नओभर यदि हेर्नुहुन्छ भने लगभग यिनै स्टक्सहरूको, यदि हाइएस्ट भोल्युम हेर्नुहुन्छ भने पनि यिनै स्टकको बाहुल्यता छ। आज सेक्टर वाइज चाहिँ ब्याङ्किङ इन्डेक्सले बजारलाई एकदम पुस गरेको छ। आज ब्याङ्किङ सेक्टर, डेभलपमेन्ट ब्याङ्क दुवैमा चाहिँ 1 प्रतिशतभन्दा बढीको वृद्धि भयो। डेभलपमेन्ट ब्याङ्क 1.5 पर्सेन्टले बढ्यो, फाइनान्स पनि बढ्यो, होटल एन्ड टुरिज्म, हाइड्रो बढेको छ। आजको वृद्धिलाई चुनौती चाहिँ इन्भेस्टमेन्ट सेक्टर र लाइफ इन्सुरेन्सबाट भयो, स्लाइटली डाउन भएको छ। Other index, trading index, non life पनि घटेको छ। यसरी एकदमै धेरै ठुलो लार्ज क्याप ब्याङ्किङ सेक्टरले नै बजारलाई पुस गर्न खोज्दा चाहिँ सेन्टिमेन्ट यदि अलिक सकारात्मक भएको चाहिँ हामी देख्न सक्छौँ। यदि ब्रोकरको अवस्था, ब्रोकरको एक्टिभिटिज निहाल्ने हो भने आज 58 नम्बर ब्रोकरबाट सबैभन्दा धेरै बाइङ भएको छ, जसमा चाहिँ बाइङ नै ज्यादा भएको पनि हामी देख्न सक्छौँ। अनि 49 नम्बर ब्रोकरबाट पनि बाइङ नै ज्यादा भएको छ। 42 नम्बर ब्रोकरबाट भने सेलिङ ज्यादा छ, 45बाट बाइङ ज्यादा छ र 34बाट चाहिँ सेलिङ ज्यादा छ। यसरी टप ब्रोकरहरूमध्ये पाँचवटा मध्ये तिनवटाबाट बाइङ छ भने दुईटाबाट मात्रै सेलिङ छ। ब्रोकर एक्टिभिटिजहरू पनि, ब्रोकर एक्टिभिटिजको कुरा गर्नु पर्दाखेरि चाहिँ सबैभन्दा धेरै खरिद गरिएको चाहिँ 58बाट, अब 58 टप ब्रोकर भएको नाताले एनआरएनको नाम अगाडि छ, रिधिको नाम अगाडि छ। आरएसएमएल, इबिएल, एनएलआइसिएल पनि विभिन्न ब्रोकरहरूबाट चाहिँ अलिकति राम्रो रेसियोमा चाहिँ बाई भएको जस्तो चाहिँ हामीले देख्यौँ है त। यो यति जानकारीपछि अब यहाँहरू समक्ष टेक्निकल एनालिसिस गर्नतिर लागौँ।
केही हायर प्राइस रिजेक्ट भएको छ। आज पनि अलि राम्रो तरिकाले बढिराखेको बजार पछि खुम्चेर बजार अन्त्य भएको छ। हायर प्राइस रिजेक्ट भएको छ र यो 2-3 दिनको बिचमा चाहिँ तेस्रो धागावाला क्यान्डल हो। तर आजको धागो चाहिँ त्यति धेरै स्ट्रङ छैन है। यो दुईटा क्यान्डललाई चाहिँ मैले करेक्सन नै हुनसक्छ भन्ने एङ्गलबाट बुझेको थिएँ, तर बजारको बुल अलिकति इम्प्रुभ नै देखियो होइन। त्यो हिसाबले चाहिँ अब भनौँ न रिसेन्ट टाइममा विभिन्न ह्यामरहरू बन्दा पनि बजार बढिरहेको थिएन, झन् उल्टो घटिरहेको थियो भने बजारले ठ्याक्कै त्यो क्यारेक्टरलाई चेन्ज गरेर घटाउनु पर्नेले चाहिँ अहिले नघटाइराखेको अवस्थामा चाहिँ मैले पछिल्लो हप्ताको बजारलाई अब यो हप्ता राम्रै बुल भयो भने यो हप्ता न्युट्रल भए तापनि एउटा बुलिसले चाहिँ बिस्तारै बियरिसमाथि ओभरकम गर्दैछ कि भन्ने टाइपको एङ्गलबाटै मैले यो रिसेन्ट विकलाई हेरेको छु। तसर्थ आशा गर्न पर्ने ठाउँ धेरै छ। यो हप्ता चाहिँ के पनि भइदियो भन्दा विभिन्न अब अर्थ मन्त्रालय इभन प्रधानमन्त्री तहबाट पनि बजारप्रति हामी नेगेटिभ होइन भन्ने जस्ता कुराहरूले अलिकति लगानीकर्ता आश्वस्त भएका देखिन्छन्। तथापि ती कुराहरू सधैँ त आइराख्दैनन् र त्यो कुराले नै ठुलो बुल ल्याउने त म भन्दिनँ। तथापि कस्तो हुन्छ भन्दा निराशाजनक बेलामा, घटेको बेलामा यस्ता कुराहरू आउँदाखेरि चाहिँ धेरै किन्ने प्लान नभएका साथीहरूले पनि किन्नेतिर ध्यान दिएको, अनि त्यसपछि गभर्मेन्टको यो ऐक्यबद्धतामाथि अब होइन अब बुलिस टिमले पनि अलिकति साथ दिनुपर्छ भन्ने टाइपको एउटा मार्केटमा त्यो एउटा भनौँ न इन्टेन्सन क्रिएट भएको जस्तो चाहिँ मलाई लागिरहेछ। हेरौँ, अब मैले यसलाई प्राइस एक्सनबाट यसरी बुझेको छु। यो हाई 2754को हाई एउटा रेसिस्टेन्सको रूपमा रहेको छ। यो हाई ब्रेक भएपछि हामीले बुलिसको एउटा अर्को एउटा होराइजन देख्नेछौँ, किनकि यो एउटा राम्रो फियर ब्रेक भएको एउटा प्रमाण हुनेछ। अर्को एउटा महत्त्वपूर्ण रेसिस्टेन्स 2790, रिसेन्ट टाइमको निकै नै महत्त्वपूर्ण रेसिस्टेन्स। मैले यहाँदेखिको बजारमा 2790 ब्रेक ब्रेक भन्दा भन्दै ब्रेक नभएर अनि लोवर ब्रेकआउट चाहिँ उल्टो भएर चाहिँ अलिकति रिस्क म्यानेजमेन्टको प्रिन्सिपलको एनालिसिस गरेको हो। अब अहिले अगेन हामी त्यही जोनमा प्रवेश गर्दैछौँ। बजारले यो जोनलाई पार गरेर माथि जाँदैछ भने ल अहिलेको बायरहरूमा चाहिँ वास्तवमै शक्ति छ भन्ने कुरा चाहिँ 2790कै ब्रेकआउटपछि हामीलाई चाहिँ त्यो जानकारी प्राप्त हुन्छ। यो त भयो जसले सेल गरेर बस्नुभएको छ यो हप्ता, उहाँहरूले चाहिँ 2754 ब्रेक हुनासाथ 25% अनि थप 25% चाहिँ 2790 ब्रेक भएपछि अनि थप 25% त्योभन्दा माथिको 3000 ब्रेक भएपछि भनौँ न बाँकी 50% चाहिँ 3000 ब्रेक भएपछि त्यो प्लानले चाहिँ क्यासमा बसेकाहरू चाहिँ जान सक्यो। अनि जसले अब रिसेन्ट टाइममा सेल गरेर बस्नुभएको छ उहाँहरूको लागि चाहिँ सरी सेल गरेको लागि प्लान यही हो। अब जसले बाई गरेर बस्नुभएको छ उहाँहरूले चाहिँ करिब 2690को एरियालाई हजुरले चाहिँ अब स्टप लसको रूपमा चाहिँ बिहेभ गर्न सक्नुहुन्छ। अहिलेलाई अलिकति सामान्य गिर्दैमा नआत्तिने, 2690 त्योभन्दा मुनिको महत्त्वपूर्ण सपोर्टहरू जस्तो कि अब 2600को लाइन नै ब्रेक गरेर तल गयो भने मात्रै हामी चाहिँ अलिकति गिरावटप्रति सिरियस हुन मिल्यो। अनि रिसेन्टली त एउटा हाई पनि ब्रेक भएको छ नि, तसर्थ मेरो लेभलबाट चाहिँ मेरो साइडबाट चाहिँ एउटा लेभलको सर्ट टर्म बुलिस कन्फर्मेसन चाहिँ प्राप्त भएको जस्तो चाहिँ मलाई लाग्छ है। अब हामीले 35% स्टक्समा 50 दिनको मुभिङ एभरेजभन्दा माथि पनि भएको देख्न सकिन्छ। 200 दिनको मुभिङ एभरेजभन्दा माथि पनि करिब 27% स्टक्स देख्न सकिन्छ। यसले गर्दाखेरि सर्ट टर्ममा पनि 35% जस्तो स्टक्स माथि छन्। अनि लङ टर्ममा पनि लङ टर्मकै लागि बुलिस हुन चाहिँ यहाँ पनि मन्थली एनालिसिसमा हामी बुलिस हुनु पर्यो, बुझ्नु भएन? यहाँ पनि यो क्रसओभर, यो सेलिङ क्रसओभर चाहिँ बुलिस क्रसओभरतिर जानु पर्यो होइन। यहाँ म एमएसिडी सिग्नलमा जान्छु। यो जुन अहिले त एमएसिडीमा सेल चलिरहेछ नि, यो क्रस भएपछि लङ टर्मकै लागि बुलिसमा जाने भन्ने चाहिँ कुरा हुन्छ है त। अब सुरुमा मैले रेज गरेको प्रश्नको पनि कन्क्लुजन दिइहालौँ। अब उकालैतिर हो त भन्ने सन्दर्भमा चाहिँ यो प्राइस एक्सनको त्यो 2600को लेभल प्रोटेक्ट रहन्जेल बजार उकालोको एनालिसिसमा रहन सक्छौँ, किनकि एउटा हाई ब्रेक हुन्छ। अब हरेक लेभलमा कन्फर्मेसन कन्फर्मेसन भन्ने पनि कुरा हुँदैन के। त्यो त मैले हिजो भिडियो बनाएको एउटा पाटो हुन्छ, आजको अर्को पाटो हुन्छ। सिनारियो चेन्ज हुनसाथ त्यो एनालिसिस चेन्ज हुनसक्छ, तर डे टु डे चेन्ज हुँदैन। रिसेन्ट टाइममा मैले कम्तीमा एउटा हायर हाई देखाउँ अनि बुलिस हुने कुरा जुन मेरो एनालिसिस त्यो थियो, त्यही एनालिसिस हो कि अहिले पनि। र एउटा हामीले कम्तीमा एउटा हायर हाई देख्यौँ र हामी चाहिँ पार्सियल बुलिस भएको अवस्था चाहिँ छ। यस्तो अवस्थामा के गर्ने? कम्तीमा हजुरले बेचिसक्नु भएको पहिला 100% भने 25% अलिकति रिस्क लिन चाहने हो भने 50% क्यापिटल लगाउन मिलो। थप रेसिस्टेन्स ब्रेक हुँदै जाँदा हामीले पोजिसन एड गर्दै जान चाहिँ मिलो है त। त्यसरी चाहिँ हामी गर्छौँ। अनि रिस्क म्यानेजमेन्टको प्रिन्सिपल एकदम स्ट्रङ हुन्छ। अब पहिलो लेभलमै हजुरको 2680मै एउटा यदि कथम कदाचित किनेर घाटा लाग्यो भने यो करिब 2673कै लेभलमा एउटा सेल गर्न मिल्यो, राख्न मिल्यो। त्योभन्दा मुनि त 2600, योभन्दा माथि रहन्जेल हामी चाहिँ के हुन्छौँ? बुलिस नै हुन्छौँ। अब पिभोटको पनि कुरा छ, पिभोट पनि कहाँनिर छ अब हेरौँ। पिभोट अहिले अब नयाँ महिना त अब अर्कोचोटि सुरु हुन्छ। पिभोटभन्दा पनि हामी अहिले माथि छौँ नि त। पिभोट भनेको पनि त्यही 2670 हो। पिभोटभन्दा माथि रहन्जेल हामी यो बुलिस एनालिसिसमा इन्ट्याक्ट रहन सक्छौँ के है त। हस्, इमोसनल हामी कुनै पनि साइडमा हुँदैनौँ, बजारको एक्सनलाई पत्याउँछौँ र सोही अनुसार हामी डिसिजन लिन्छौँ है त। यही एनालिसिस गर्दै आजको भिडियो टुङ्ग्याएँ। फेरि पनि डिस्क्लेमर भनौँ, यो करिब एकदम म्यासिभ चेन्ज, यो 7-8 अङ्क सिङ्गल डिजिट गेनभन्दा बाहेक आयो भने म छुट्टै फर्दर एनालिसिस गरौँला। अदरवाइज आजको यो अब यस्ता इस्युहरू, सफ्टवेयरको प्रब्लमहरू छिटोभन्दा छिटो सल्भ होस्, किनकि यस्ता कुराहरूले हामी त अब इन्ट्राडे सर्ट सेलिङ विदेशी लगानी भित्र्याउने कुरामा छौँ नि त। त्यो अनुसार चाहिँ यो यस्तो दृश्यहरू फ्रिक्वेन्ट दोहोरियो भने राम्रो देखिँदैन कि। नेप्सेलाई पनि यो अनुरोध। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।